गुड मर्निङ सबैलाई। म चाहिँ भर्खर उठेर नुहाइसकेर खाना खान लागेको। सायद यो मेरो अगाडिको चाहिँ फेवाताल होला। म चाहिँ फर the first time है, यो फेवातालै हुनुपर्छ। अहिले एकछिन भ्रमण पनि हुन्छ, फेवातालको भ्रमण हुन्छ है। अहिले सुरुमा खाना खानु पऱ्यो होला नि त। बिहान 6 बजे आएदेखि खाना खाएको छैन। खाना यहाँ हानिदिने हो। अनि भर्खर नुहाएर म चाहिँ फ्रेस भएको जस्तो भइरहेछ। एकछिन भए पनि टाउको दुखिरहेको थियो नि त अघि, अहिले चाहिँ फ्रेस भइरहेछ। अब यहाँ खाना हुन्छ, एक्लै छु। अनि यो कहाँ हो कहाँ हो म त थाहै छैन, तर फेवाताल चाहिँ यही हो क्या। खाना पनि आइसकेको छ। बिहानको खाना चाहिँ यस्तो भयो आजको दिनमा। त्यो खाना खाएर पनि रुम आइसकेको छु। अनि दाइहरू चाहिँ भरे बेलुकातिर आइपुग्नुहुन्छ। सो म चाहिँ एकछिन फेवा साइड जानु लागेको, लेक साइडतिर यसो सोलो क्या आज। म चाहिँ फेरि फर the first time हो नि त पोखरा, अनि सोलो यसो घुम्दिउँ हेरिदिउँ भन्नुको लागि चाहिँ म जाँदैछु। अनि ठाउँहरू केही पनि थाहा छैन, त्यही पनि अब होप नहराम, होटलको नाम याद गर्ने हो। अनि यसो डुलेर आउनु पऱ्यो, एकछिन हेरेर आउनु पऱ्यो, अनि थोरै भ्लग पनि बनाउनु पऱ्यो पोखराको। अब फेरि कहिले आइन्छ, सो त्यसको लागि मैले भिडियो क्याप्चर गरिरहेछ। घाम लागिरहेछ है, साह्रै घाम लागिरहेछ। यस्तो नाना लगाइरहेछु। अब गर्मी भयो भने चाहिँ अब त्यति बेला थाहा हुन्छ के गरिन्छ भनेर। अनि अहिलेको लागि चाहिँ यो भन्नको लागि मैले क्यामेरा तेर्साएको हो। अनि त्यति नै भन्न चाहन्छु। अलिक लजाउने भइरहेछु कि अहिले क्यामेरामा, आफूलाई आफूलाई क्यामेरामा हेरिरहेछु कि लाज लाग्ने भइरहेछ क्या मलाई। ल अब चाहिँ म रुम छोडेर बाहिर निस्केको। अनि मुनि चाहिँ प्रकाश ब्रदर आउनुभएको छ। अब जानु हुन्छ मुनि है, अहिले भेटौँला। पोखरा 16 नम्बर स्ट्रिटको छेउ नजिक छौँ हामी चाहिँ अहिले। अहिले हामी कहाँ जाँदै हौ?
हामी सिल्क रोड।
हामी चाहिँ अहिले यहाँ आउँदैछौँ। खोइ थाहा भएन कहाँनिर हो, कमेन्ट गर्नु होला। यो चाहिँ लेभल हो पोखराको। कता जाउँ?
बोलाएर क्या।
ए यहाँ हो,
यिनीहरू मम्मी कमै छ अरे त।
अँ त्यहीँ बसेको छ अरे, बस्नु चाहिँ एकदेव लिम्बूको सो चाहिँ भएर यहाँ होला। कहिले हो खोइ, कहिले हो?
ए फर्किँदा सँगै जाऊँ है नत्र।
ओइ के हेरेको तैँले?
कि कहाँ हो? ल ल, कता निस्किने हो?
अहिले चाहिँ हामी यहाँ टक्क यहाँनिर फेवातालको साइडमा।
कहाँ हो अहिले? ल म यहाँ सिलगढीमा।
यहाँको सिनेरी चाहिँ यस्तो छ अहिले, दामी पिस रहेछ। म चाहिँ फर्स्ट टाइम भएर होला अलिकति अक्वर्ड लाग्दैछ। घाम पनि लागेको छ पर चाहिँ। मान्छेहरू रिल्याक्स मोडमा ओभर छेडी छ आफ्नै बारेमा सबैजना। कोही फिसिङ गर्दैछ, कोही बोटिङ, कोही डुल्दैछ, कोही कपालहरू पनि डुलिरहेछ। दामी छ ठाउँ चाहिँ। पाना थियो, पाना त खोइ के बनाइदिएँ मैले यार। हाम्रो जोजोको क्याफे रहेछ यहाँ चाहिँ। भर्खर हामीले कफी केटाहरूसँग हानेर अब रुमतर्फ जानुपर्ने हुन्छ होला। के म पोखरामा छु अहिले चाहिँ फर्स्ट टाइम है। यहाँ गाइजहरू टक्कसँगले भरे भेट हुन्छ होला, भरे भेट हुन्छ होला। बेलुका पनि भइसकेको छ, खाजा खाने बेला भइसकेको छ। म चाहिँ खाजा खान आएको अहिले चाहिँ। अनि यस्तै छ Pokhara hotel mountain 16 street. यहाँ चाहिँ स्ट्रिटले थाहा पाइँदो रहेछ कहाँ छ भनेर लोकेसन चाहिँ प्रपर चाहिँ। अनि म चाहिँ अब खाजा खान लागेको। अब खाजा खाएको थोरै मोमो चाउमिन जहाँ गए पनि खानै पर्ने हुन्छ मैले। यो चाहिँ हाम्रो रुम्की हो। रुम्की चाहिँ यो हिमालहरूको नामद्वारा राखेको रहेछ। नभन्दा भन्दै खाजा पनि आइपुग्यो। अब म चाहिँ खाजातर्फ लागेँ ल। खाजा खाएकोलाई त के देखाउनु आफूलाई है, खाजा खान्छु ल, सुई सुई खाएर आउँछु ल। पोखरा राति यस्तो छ, एकछिन निस्केको फेरि यो देख्ने बित्तिकै मेला याद आउँछ मलाई यार।
अहिले फेरि साथी र म चाहिँ यहाँनिर के प्रोग्राम हुँदैछ अरे छ्यास्स रिफ्रेसको लागि जानु लागेको। पोखरा यस्तो छ रातिको चाहिँ, फर्स्ट टाइम भएर है गिदी गिदी भएको यस्तो भइरहेछ यहाँ चाहिँ। अलिक लामो बनाउनु पर्छ होला यो भिडियो त है। भरेतिर आएपछि चाहिँ सानो दाइहरूलाई welcome आफै हान्नु पर्ला, एउटा खदा छ दाइलाई हान्नुपर्छ ल एउटा खदा। दामी छ त हौ।
यो के छ भाइ?
ओइ एस दाइ
कैसे भाइ?
अन the way हो। ओइ हुडी त मिलेछ त हौ मेरो भाइ।
ए के छ दादा? दादा के छ दादा?
कस्तो चिन्थेँ मैले परबाट यो फेस क्या, मनीमै भनेर झुक्केँ नि म पनि।
हो चिन्नुपर्छ नि त दादा।
दाइ माछा मरो त,
मारेन नि, सकेन।
भजिले त मार्नु पर्ने त हौ, मरेन आज?
सानो अलिक सानो भएछ। हजुर अलिक मरेन। होइन परेको थियो नमारेको थियो।
आम्मा दयालु।
ऊ प्रकृति प्रेमी हो नि त। के भयो? ए हो। ए हो न नखाएर सुरुमा भन्न मलाई।
ओइ त नखा, मोटाउँछिस् फेरि, मोटाउँछिस् नखा मेरो भाइ।
भयो।
आमामामा बाइट त अनुहार बिगार्नु त हौ, मिठो छैन कि के हो? मिठो छैन? अहिले चाहिँ हामी यो पोखराको हामी भ्रमणमा छौँ भनेपछि मसँग हुनुहुन्छ मेरो भाइ ज्ञानदीप। अनि अहिले मैले तपाईँलाई रातिको यो समय पोखरा चाहिँ कस्तो रहेछ भन्ने विषयमा चाहिँ म देखाउनु गइरहेको छु। यतिकै मलाई याद आयो, नहाँस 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 नहाँस, त्यतिकै मलाई याद आयो पोखरा चाहिँ एकदम बिजी रहेछ।
फेरि फेरि फेरि
म त फर्स्ट टाइम पोखरा आएको है, ओभर धेरै खुसी छु म।
हो। अँ
सरी मैले तिमीलाई माया गरिनँ, हाँसिहाल्छ अनि कहाँ सक्छु त। अहिले चाहिँ हामी है नाइट लाइफ है पोखराको हामी हेर्दैछौँ। विथ मी चाहिँ फेरि आज यतापट्टि जाउँ न, ज्ञानदीप मेरो भाइसँग सेम सेम फेरि हुडी आज मिलिरहेछ भाइसँग। आज म चाहिँ हामी भाइसँग सबै होल टिम भन्दा पनि आधी चाहिँ हामी यसो भोलिको सो छ अनि यसो रिफ्रेसमेन्टको लागि हामी चाहिँ निस्किएको। राजा म अनि यहाँनिर चाहिँ जेस्पर भाइ अनि छबु भाइ अनि प्रकाश सर हुनुहुन्छ। कपिराइट लाग्छ होला यार यो डान्सले त। यो चाहिँ आज यहाँ एउटा के हो यो एनसिएल फाउन्डेसन नेपालमा पढेछु अघि त ल, नेपालमा पढेछु यार, गल्ती भएछ, गल्ती सरी, मैले एनसिएललाई नेपाल पढेँ सरी। जेस्पर भाइ सरी, तिमीलाई मैले माया गर्न सकिनँ, सरी, तिमीलाई मैले आफ्नो बनाउन सकिनँ, सरी। आया रमाइलो ठट्यौली यहाँ आउन, सरी। लजाएको लजाएको।
भिडियो नगर्नु न दादा।
सबैले सँगै गाउनुपर्छ है त अब।
बेलुकाको खाना अब सिधै प्रकाश साथी र म चाहिँ बेलुकाको खाना बाल धोएर फ्रेस। आमा माथि छ खाना चाहिँ हाम्रो। खाना खाएर न्यापी हान्नुपर्ने हुन्छ भोलि साउन्ड चेकको लागि। खोइ कति बेला हो थाहा छैन, अन the way sound check पनि केटाहरू। खोइ खाना, खोइ खाना। बाल त दामी भयो धोएपछि पो सर। अब खाना खाने टाइम भइसकेको छ, खानामा सिधै भेटौँ। धेरै क्लब नै रहेछ मात्र रहेछ है सर, क्लब नै मात्र क्या धेरै क्लब नै क्लब हो। 16 Street Lake Side होटल माउन्टेन है। यताको भ्यू यस्तो छ। यो चाहिँ फेवा लेक हो। अलिकति अँध्यारो भएर राम्रो देखेन मेरो फोनमा। क्राउड चाहिँ एनी टाइम यस्तै रहेछ। फोन झर्छ कि के हो म्याका। अब खाना टाइम। भाइले फेरि दामी सर्भ गरिरहेछ क्या। थाहा पाइहाल्यो क्या, थाहा पाइहाल्यो क्या, कस्तो छिटो छ, बाटै छ यो भाइ। घिउ राखिदिउँ। सर खानु भने पापड। आमामामा, थोरै।
दालमा पनि राखिदिउँ।
धन्यवाद। आइस। सर पनि रेडी हुनुभयो है। अब ह्याप्स यहाँको चिकन।